Good morning, my dear students. र आज फेरि तिमीहरूको समक्ष नेपालीको यो एउटा कथा लिएर आएको छु। विशेष यो क्लास 8 तिनैवटा सेक्सन एबिसीको लागि गरिएको छ। सी विशेष थर्ड ल्याङ्ग्वेज भए तापनि हामीले मिलाएर गर्ने प्रयत्न गरेका छौँ। र सेक्सन सी जसले हिन्दी सेकेन्ड ल्याङ्ग्वेज छ र थर्ड ल्याङ्ग्वेज जसको नेपाली छ र तिनीहरूले पनि ध्यानसँगले अब सुन्ने र यो क्लासलाई एटेन्ड गर्ने। र आज हामी गर्दैछौँ लोककथा नेपेकी स्वास्नी, तिमीहरूको किताबको पेज नम्बर 39 र यसका लेखक अथवा भनौँ अथवा कलाकार चाहिँ हुनुहुन्छ लीला शर्मा, लीला सिंह कर्मा। र कथाको सार यस्तो छ, विजयपुरमा एउटा साह्रै ठुलो गाउँ थियो र त्यो गाउँमा गाउँका मानिसहरू चाहिँ पाहुनाहरूलाई के गर्थे, अगाउँजी खुवाउन पाए धर्म हुन्छ र घरमा पाहुना आए त्यो घरमा लक्ष्मीले बास गर्छिन् भन्ने एउटा तथ्य थियो। र त्यसरी नै त्यो गाउँमा सधैँ जस्तो पाहुना आउँथे, सधैँ जस्तो प्राय पाहुना आइरहने, खान्थे अनि चार प्रहर रात बास बसेर उनीहरू फर्कने गर्थे। चार प्रहर भनेको चाहिँ 2 घन्टा बराबर एउटा प्रहर हुन्छ, चार प्रहर बराबर लगभग 8 घन्टाको समयलाई भनिन्छ। र भोलिपल्ट सबेरै घरपट्टिलाई, घरपट्टि भन्नाले घरको मालिकलाई घरपट्टि भनिन्छ, घरपट्टिलाई आशीर्वाद दिँदै घर बेटीसित, अब यहाँ फेरि घर बेटी भनेको छ घरको धनी, घर बेटी भन्नाले चाहिँ घरको धनी, र उनीहरूसँग बिदाबारी हुन्थे र अनि उनीहरू फर्कन्थे। र त्यो गाउँमा जातपातको ज्यादै नाटीकुटी, नाटीकुटी भनेको चाहिँ चोखो नीति गर्नु, चोखो नीति गर्नु भनेको चाहिँ एकदमै चालचलन भयो, व्यवहार भयो, मतलब अब एउटा चोखो नीति प्रकारले चाहिँ अब उनीहरूले के गर्थे, भए पनि पाहुनाहरू चाहिँ जुनसुकै जातका हुन्, सोधखोज गरिन्थ्यो। अब चाहे तिनीहरू कुनै पनि जातका हुन्, तिनीहरूलाई के गरिन्थ्यो भनेदेखि सोधखोज गरिन्थ्यो। र पाहुनाहरू ईश्वर समान हुन् भनेर मान मनित्यो गरिन्थ्यो। र एउटा भनाइ पनि छ, अतिथि देव भव। अतिथि देव भव भनेको चाहिँ अतिथिहरू चाहिँ देव बराबर हुन् अथवा ईश्वर बराबर हुन् र तिनीहरूको सम्मान अथवा तिनीहरूले खाएर गए तापनि उनीहरूले आशीर्वाद दिन्छन् र उहाँको आशीर्वाद सदैव शिरोपर रहन्छ भन्ने एउटा तथ्य छ। र पाहुना आउँदाखेरि चाहिँ धेर हुँदैन भन्ने कुरो, र पाहुनाले खाएर गएपछि उनीहरूले अब आशीर्वाद दिएरै जान्छन् भन्ने एउटा तथ्यलाई मानिलिएको छ। र त्यो गाउँमा मूल बाटो परेको हुनाले मानिसको आवत जावत, मानिसको अब आवत जावत ओहोर दोहोर भइरहन्थ्यो, बाक्लै हुन्थ्यो। र गाउँ माझैबाट मूल बाटो भएर गएको हुनाले गाउँमा एउटा बरपिपलको चौतारो पनि थियो। अनि त्यो चौतारोको फेदमा पानी खाने एउटा धारा पनि थियो। र जति पनि बटुवा, बटुवा भनेको यात्रीहरू अथवा बाटोमा हिँड्ने मानिसहरूलाई हामी के भन्छौँ, बटुवा भन्छौँ। र बटुवाहरू बरपिपलका चौतारोमा सियाल तापेर, सियाल, सियाल भनेको ओजेल तापेर चाहिँ उनीहरू के गर्थे, धाराको पानी पिउँथे। अनि बाख्रा बाँध्ने बेला भएपछि चाहिँ त्यहीँ आइपुगेका बटुवाहरू चाहिँ त्यहीँ नै बास नबसी पल्लो गाउँ जाँदैनथे। र उनीहरू के गर्थे, जब बेलुका अब बाटो बाख्रा बाँध्ने समय हुन्थ्यो, त्यति बेला चाहिँ अब उनीहरूले आफ्नो बाख्राहरूलाई बाटो लगाएर अब जान्थे। तर अब जाँदाखेरि के हुन्थ्यो भनेदेखि उनीहरूको अब अर्को गाउँ जानुपर्ने हुनाले गर्दाखेरि र तिनीहरूले के गर्थे भनेदेखि त्यहीँ बसेर उनीहरूले आफ्नो कामहरू मतलब अब त्यहीँ बास बस्ने गर्थे। र किनभने पल्लो गाउँ पुग्न एउटा ठुलो र लामो जङ्गल पार गर्नु पर्थ्यो। पल्लो गाउँ जानको लागि चाहिँ एउटा ठुलो अनि लामो गाउँ पार गर्नु पर्थ्यो। अब र त्यो गाउँमा भएको धारा र चौतारो त्यही गाउँका मानिसले बटुवाहरूको लागि बनाएका थिए। र अब त्यहाँ एउटा चौतारो बनाएको थियो। चौतारो भनेको शीतल ताप्ने जग्गा बर पिपलको फेदमा, र उनीहरूले अब शीतल ताप्ने गर्थे। त्यसकारण बटुवाहरू त्यो गाउँलाई धर्मपुर भन्थे। र बटुवाहरू अथवा यात्रीहरू जति पनि अब त्यो बाटो ओहोरदोहोर गर्थे, त्यो धर्म मतलब अब चौतारोमा बस्ने गर्थे। उनीहरू त्यहाँ बसेर पानी पिउने गर्थे, शीतल ताप्ने गर्थे। र यसरी त्यो ठाउँलाई चाहिँ उनीहरूले के गर्ने गर्थे, मतलब अब के भन्थे भनेदेखि चाहिँ धर्मपुर भन्थे। किनभनेदेखि त्यहाँ भरपुर मात्रामा उनीहरूले अब धर्म गर्ने गर्थे। हुन पनि त्यसै नै थियो त्यो गाउँ। र कसैलाई पनि आएको मान्छेहरूलाई अथवा हिँडेका ती बटुवाहरूलाई चाहिँ कसैलाई पनि नराम्रो गर्दैनन् थिए। र पाहुनापातको मानमनितो गर्ने हुनाले नै हो या त किन हो, त्यो गाउँमा साँच्चै नै लक्ष्मीले बास गरेकी थिइन्। र भनिन्छ, मैले अघि तिमीहरूलाई पनि भने, अतिथि देव भव। जति अतिथिको सत्कार गर्न सकिन्छ त्यति नै त्यो घरमा लक्ष्मीले बास गरेकी हुन्छन् भन्ने एउटा भनाइ छ। र त्यहाँ सधैँ एक माना खान पुग्ने थिए। कसै अब पाहुना आएर त्यहाँ खाए तापनि त्यो घरमा कहिले पनि रित्तो हुँदैन थियो, जहिले पनि भरपुर नै हुन्थ्यो। किनभने एक गाँस खान र एक टालो लाउन कसैले कहीँ गएर हात पसार्नु पर्दैन थियो। र अब कसै अब पाहुना आए तापनि त्यहाँ अब लुगाफाटो माग्न कसैको घरमा जानु पर्दैन पनि थियो, अनि खानको निम्ति कसैको घरमा एक गाँस माग्नको निम्ति जानु पनि पर्दैन थियो। र यसरी नै त्यो गाउँमा चाहिँ बेसी मात्रामा बटुवाहरू अथवा यात्रीहरू ओहोरदोहोर गर्ने अनि त्यो गाउँमा बास बस्ने हुनाले गर्दाखेरि अब त्यो गाउँ नै एउटा लक्ष्मीले बास गरेको जस्तो उनीहरूलाई अनुभव हुन्थ्यो। र यसै कारणले त्यो गाउँलाई उनीहरूले धर्मपुर पनि भन्ने गर्थे। र आफ्नै खेतबारीबाट उब्जा भएका अन्नपातले खान लाउन मनर्गे पुग्थ्यो। आफ्नै बारीमा जति पनि उब्जनी हुन्थ्यो, आफ्नै बारीमा फलेको अन्न अथवा आफ्नै बारीमा उब्जनी भएको अन्न ले चाहिँ अथवा सँगसँगै सागसब्जीले उनीहरूलाई भरपुर मात्रामा खाना पुग्थ्यो। कहिले पनि उनीहरूले अर्काको घरमा गएर हात पसार्नु पर्दैन थियो। जतिसुकै धर्मात्मा भए पनि, जतिसुकै आशीर्वाद पाएको भए पनि कालले कसैलाई छोड्दैन र जहीँ पनि मतलब अब के हुन्छ, आँखा पुर्याएकै हुन्छ। अब यस्तो पनि छ, जति नै धर्म गरे तापनि मानिसको आयुमा कसैले पनि रोकटोक गर्न सक्दैन। जब मानिसलाई काल आउँछ, काल आएपछि उनीहरू अब यमराजले उनीहरूलाई लिएर जाने गर्छन्। र धर्म गरेँ मैले र म धेरै वर्षसम्म बाँच्छु भन्ने कुनै त्यो त्यस्तो तथ्य छैन। जति नै धर्म गरे तापनि अथवा त्यो पाप गर्ने मान्छे पनि एक दिन मर्ने नै हो, धर्म गर्ने मान्छे पनि एक दिन त मर्ने नै हो। र यसरी उनीहरूले के गरे भनेदेखि अब त्यहाँ मरौँ, अब त्यो घर जुन घरमा अब विशेष मात्रामा पाहुना आउँथे त्यो घरका मान्छेहरू पनि मर्ने अब दिन सायद आएकै थियो। अब र त्यहाँ के भएछ त भन्दाखेरि त्यो गाउँका झुरुम्म घरहरूमध्ये नेपेको घरमा कालको आँखा टटकारै पर्यो भन्नाले अब त्यो नेपेको घरमा मृत्यु आइपर्यो। र कसैको घरमा पनि यमराजले छोडेका त हुँदैनन्, सबैको घरमा यमराज आएर र उसको समय अथवा उसको मिति पुगेपछि अवश्य नै यमराजले लिएर जानेछन्। र यसरी नै हैजा लागेर नेपेकी आमा र दिदी बहिनी मरे। र उनीहरूको सायद तिनजनाको परिवार थियो होला, नेपेकी आमा अनि दिदी बहिनी। र यसरी अब नेपेकी आमा र दिदी बहिनी चाहिँ उनीहरू मरे। र त्यो घरमा नेपे एक्लै भयो र नेपे टुहुरा भयो। अब आमा पनि मरेर गइन्, दिदी बहिनी पनि मरेर गए। अब त्यो घरमा केवल एक्लै नेपे रह्यो। र यसरी अब ऊ कोही पनि नहुँदाखेरि के भयो? टुहुरो भयो। र अमुसलाई बाबु के खान्छस् भन्ने घरमा कोही थिएनन्। नानी, अब तँलाई तातो पिरो अब जसो जे भए तापनि अब के खान्छस् भनेर सोध्ने कोही पनि थिएनन्। बिचरा ऊ एक्लो पर्यो। र यसरी उसले के गर्यो भनेदेखि अब आफ्नो घर लेउ लागिसकेको दलान खुर्किएर लिपपोत गरी सफासँग घरमै बस्न सक्ने भयो। तर एक्लो नेपेले त्यो घरको रखवारी राम्ररी गर्न सकेन र पाहुनाहरूको चाहिँदो मानमनितो पनि हुन सकेन। अब बिचरा एक्लो भयो। अब त्यो गाउँमा पाहुना पात सधैँभरि लाग्ने नै गर्थे। अब न त्यो घरको स्याहार सुसार गर्ने मान्छे कोही नै थियो, न कसैलाई अब आएका पाहुनाहरूलाई मान मनितो गरेर खुवाउन सक्ने उसको अब बुता नै थियो। र उसले अब के गर्न सकेन, आफूले सोचे तापनि आएका पाहुनाहरूलाई उसले मान मनितो पुर्याउन गाह्रो पर्यो। र एक दिन के भएछ त, नेपे बेलुकी पख पल्लो स्वाराका मकै गोडेर थकाइले भुतुक्क भएर घर फर्कियो र अगेनाको डिलमा बसेर विचार गर्न लाग्यो। र एक दिन बेलुकी पख पल्लो स्वाराका, स्वाराका भनेको चाहिँ यहाँनिर दिएको छ, स्वारा भनेको चाहिँ बारी, पल्लो घरको अब बारीमा बसेर चाहिँ बारीको मकै गोडेर ऊ दिनभरि थकित भएको थियो। र त्यो थकाइले गर्दाखेरि ऊ भुतुक्क भएर घर फर्कियो। अब अगेनाको डिलमा बसेर उसले बेलुका सोच्यो र यो बेला एक गाँस तातो खुवाउने स्वास्नी भए कति असल हुन्थ्यो। र अब यति बेला दिनभरि काम गर्नु छ, बेलुका गएर यसो कसैले तातो पानी दिने पनि छैनन् है, अगेनामा आगो जोडिदिने मान्छे पनि छैनन् र पकाएर रेडी बनाएको कुरा खुवा मतलब अब खान पाइने पनि होइन। र यसरी उसले एक्लोपनको अनुभव गर्यो र यो बेला एक गाँस तातो खुवाउने स्वास्नी भए कति असल हुने थियो भन्ने कुरो उसको मनमा लाग्यो। र बाहिरको काम पनि आफै, भित्रको काम पनि आफै गर्न सकिँदो रहेनछ। अब बाहिर पनि काम गर्नु अनि भित्र पनि काम गर्नु। र यसरी उसलाई निकै गाह्रो हुन थाल्यो। दैलो उगारी लिपपोत गर्ने एउटी केटी ल्याउनु पर्यो है। दैलो उगारेर अब त्यति बेलाको जमानामा घर लिपपोत गर्ने, अब गोबरले लिप्ने अथवा माटोले लिप्ने गर्ने गर्थे। र यसरी अब लिपपोत गर्ने एउटी केटी चाहिँ ल्याउनु पर्यो भन्ने अब उसले सोच्यो र ल्याउनु पर्यो भन्ने अब अठोट गरेर उसले ऊ जुरुक्क उठ्यो अनि के गरेछ, त्यो गाउँका जिम्मावाललाई सबैले मान्थे। जिम्मावाल भनेको चाहिँ गाउँको मुखिया, जसले गाउँमा अब कुनै आपद विपदहरू परेको खण्डमा, गाउँघरमा झगडा भएको खण्डमा अथवा कुनै पनि केही जमिनको मतलब अब विवाद, जमिनको हिस्साहरूमा कुनै गडबड भएमा मिलाउने काम चाहिँ मुखियाले गर्थे। र त्यो मुखियालाई चाहिँ के पनि भनिन्छ, जिम्मावाल पनि भनिन्छ। र नेपेले पनि उहीँ गएर जिम्मावालसँग घर गर्न सक्ने एउटी केटी विवाह गरिदिनु पर्यो भनेर उसले आफ्नो बिन्ती टक्र्यायो। र जिम्मावालले पनि केटीको खोज तलास गरेर नेपेको निम्ति विवाह गरिदिने वचन दिएर पठाए। र नेपेको बिहा गरिदिन जिम्मावालले पल्लो गाउँकी केटी ठिक्क पारेर लगन जुराए। लगन जुराए, केटी पनि चिटिक्क परेकी थिई। नेपेले बिहा गर्यो है, दुईजनाको विवाह भयो। घरमा दुलही भित्र्यायो। अब नेपेको घरबाट सबैसँग चल्न थालेपछि पुर्खाले गरेको चलन छाड्नु भएन भनेर पाहुनाहरू डाक्दै खुवाउन पियाउन लाग्यो। र पहिला पनि घरमा घरका अरू परिवारहरू हुँदाखेरि प्रशस्त मात्रामा पाहुनाहरू आउँथे, खान्थे, जान्थे, आशीर्वाद दिन्थे। र अब त्यो चलनलाई नछाड्नु पर्यो भनेर चाहिँ उसले के गर्यो, त्यो चलनलाई यथावत राख्ने उसले विचार गर्यो र पाहुनाहरू अब बोलाएर ल्याएर खुवाउने काम गर्न थाल्यो। र लोग्नेको यो चालचलनले गर्दा नेपेकी स्वास्नीलाई दिक्क लागिसकेको थियो है। आज पनि पाहुना, भोलि पनि पाहुना, पर्सि पनि पाहुना, भात पकायो, खुवायो, भाँडा मल्यो है, उसको फुर्सदका दिन कहिले पनि नआउने। र यसरी आफ्नो बुढाको यो चालचलनले नेपेकी स्वास्नीलाई दिक्क लाग्न थाल्यो। र कहिलेकाहीँ एक्लै झर्किन्थी र भन्थी, म के कमारी हुँ र है, सधैँभरि अब एउटा गरिरहनु छ, अब आज पनि पाहुना, भोलि पनि पाहुना, पर्सि पनि पाहुना, दिनहुँ पाहुना। र अब कति दिन पाहुनालाई पाल्नु, कति दिन पाहुनालाई खुवाउनु, कति दिन त्यो पाहुनालाई खुवाएर जुठो भाँडा गर्नु। र उसलाई त्यो काम गर्दा गर्दा दिक्क लाग्यो र उसले कहिलेकाहीँ अब झर्किने गर्थी र भन्थी, म के कमारी हुँ र, सारालाई भात पकाएर खुवाएर जुठा भाँडा माझ्ने। तर यो कुरा नेपेलाई ठ्याम्मै थाहा थिएन। उसले मनमा नै सोचेको मात्रै थियो यो कुरा नेपेकी स्वास्नीले, तर नेपेलाई चाहिँ यो कुरा थाहा भएको थिएन कि ऊ अब आएका पाहुनाहरूसँग झर्किन थाली भन्ने कुरो चाहिँ नेपेलाई थाहा भएको थिएन। र यसरी आज यहाँसम्म गरिन्छु र रहेको पाठ फेरि तिमीहरूलाई म अर्को क्लासमा गराउने छु, किनभने यो कथा निकै लामो भएकोले गर्दाखेरि एकै दिनमा सक्न निकै आपत पर्छ र अर्को दिन फेरि म यो क्लास कन्टिन्युस गर्नेछु। धन्यवाद।